कम्पिटिसनमा फर्स्ट भएको मान्छे पो त हौ।
अलिअलि तल उयो उतातिर अलि छ, तलको त्यति साह्रो
चाम्रे र गुन्द्रुकको अचार भनेको
खेताला होइन, पिकनिक खाएको हामीले खेतालामा।
माडी माडी धुनुपर्छ नि त छोरी। आज चाहिँ हामी धान काट्न आइरहेछौँ। अब आज भनेको हाम्रो छुट्टीको सदुपयोग गर्नुको लागि धान काट्ने हो। सबै धान पाकेर ढलेर तिहारले गर्दाखेरि धान काट्ने पाएको छैन, त्यही भएर हामी आउँदैछौँ धान काट्नुको लागि। धान काट्ने टोली चाहिँ माथि पुगिसक्नु भएको छ, म चाहिँ पछाडि पछाडि जाँदैछु। धान लडेर खत्तम भएछ। आज कति वर्ष पछाडि म चाहिँ धान काट्दैछु।
अनि ट्याक्क गरेर तल तल माथि समात्यो अनि कचियाले तल मुनि चाहिँ यसरी काटिदिनुपर्छ कि म त उता कोही बेला झुक्किएर आफै पर्छ। मेरिनाले कहाँ पायो, माथि टुप्पा काट्दैछ है क्या। यो तल तल यसरी माथि समाउनु अनि यहाँ तल यसरी काट्नु। यो तल यो त लामो भयो नि, माथि माथि लामो भयो
त्यसरी नै काटिरहेको छु। मजाले मिलाएर राख्नुपर्छ।
गाउँघरमा नजानु है, गाउँघरमा नजानु है।
यही त हो नि गाउँघर।
तल चाहिँ यसो काट्नु अनि माथि समाउनु, तल
त्यहाँ नखप्टा न, यहाँदेखि अब यस्तो बाला राखेर यस्तो गरेर नि यस्तो राख्नु,
तल छेउमा राख्नु न, हो त्यो साइडमा तल धान चाहिँ पहिला यसो राख्नु भने सजिलो छ, टक्क सजिलो।
बराबरीको बनाउनु।
हामी पहिला कति खेर काट्थ्यौँ जस्तो हो त।
फेरि काट त
हामी त खतरा अनि कम्पिटिसनमा पनि फर्स्ट भएको मान्छे पो त होइन
मेरोमा
धान काट,
भाउजू?
टक्क काट्नु धान काट्छ
कम्पिटिसनमा फर्स्ट भएको मान्छे पो त हौ।
हो नि।
एक्लै छोडिदियो भने त झन् छिटो काट्ने।
नबोली गर न,
फेरि काट अरे, यता हेरेर।
फोटो बनाइदिएको।
नङसङ जाला है।
कान्छु मेरो यो है।
ओके, ल हाम्रो चाहिँ खाजा खाने बेला भयो, हामी चाहिँ खाजा खानु जाँदैछौँ। आऊ आऊ सक्यो, कति काम गरेको, भोलि उठ्नु सक्दैन फेरि। आऊ है खाजा खानु जाउँ। खाजा खान हिँड्दैछौँ हामी चाहिँ। यहाँनिर नजिकै छ घर, त्यही भएर हामी जाँदैछौँ खाजा खानु। सुँगुर चारो दिनु हुँदै के साह्रो कराएको सुँगुरहरू पनि त्यसको साह्रो।
हाम्रो आज खाजा चिउरा
उकालोमा होला।
उकालो भन्दा पनि तपाईँले यो लाएर हो कि जस्तो लाग्यो।
चाम्रे र गुन्द्रुकको भात।
के बिहान रेडियोमा हावा छिर्दैन नि त घरमा।
ए चाम्रे र गुन्द्रुकको भात अरे, चाम्रे र गुन्द्रुकको अचार भनेको गुन्द्रुकको भात।
उसको रेडियोमा हावा छिर्नु हाम्रो 1200 बोतल छ।
यहाँ पनि छ 1200।
मेरो भदैनीले भाँडा माझ्दैछ, कति मजाले मजाले माडी माडी धुनुपर्छ नि त छोरी, मजाले काम गरे जस्तै गर्नुपर्छ।
किन हौ?
तर राति बेलुका चाहिँ यत्रोजना गऱ्यो भने बेलुका घाम मरेपछि त ऊ हुन्छ नि,
बिहान जतिको मेलो जाँदैन नि बेलुका।
पसिनाको पसिना।
होइन बेलुका
आज पनि सकिन्छ नि फेरि।
आज नगरी बस्नु कोरोना हेर्न
हाम्रो खाना चाहिँ आइसक्यो यहाँ, खोइ कोरोना ए आँखामा घाम आउँदो रहेछ त।
हेलो आमा,
भरे बेलुका र भोलि बिहान सकिन्छ नि होला।
भनी निकाल्यो मलाई त।
भोलि चाहिँ बिहानै आउने, राकेशलाई पनि उयो लिएर आउने भोलि चाहिँ बिहानै। अनि भोलि अब भरे
हुन्छ के
भएन भने बिहान होइन बेलुका भोलि चाहिँ सकिन्छ होला। अनि फर्का
आइज चम्चा आइज।
खोर्सानीको बोट
फलेको छ अरे।
टन्नै छ खोर्सानी।
यहीँनिर चाहिँ गोजीमा चाहियो
मैले चाहिँ यहीँनिरको कुरा गरेको क्या बुवा।
बुवा आउनुहोस् यता,
यहाँ चाहिँ छैन।
भात आयो भात।
यहाँ पिकनिकमा यहाँ सुक्लीमा बसेर खानु।
हो, त्यही भनेर
ए पिकनिकमा पनि सुत्लीमा बस्ने, सुत्ली होइन हौ यो त, ऊ पो त के भन्ने यसलाई त, के भन्छ कार्पे के भन्छ यसलाई त, गलैँचा भन्छ त, गलैँचा बसेर खानु अरे।
गलैँचा
त
अलिक तलतिर घाम लाग्यो, अलिकति तलतिर सार्नु
चौसो पकाइदिन्छ होला नि त।
म चम्मच लिएर
ल बिचरा
ल अब ज्वाइँ नै अब
ज्वाइँलाई चाहिँ बिचरा
हुन्छ के गर्नु,
काठहरू तपाईँ त्यही तलपट्टि उसमा पोखरो छ नि त्यहाँ
हजुर बुवा।
आउनु नि त बुवा यहाँ।
टाटो बाटो
अनि त्यो तल खोर्सानी हो भने त्यही किचनदेखि
लाली सब्जी थापले पुग्छ होला।
त्यही त मैले त बोसो मात्र दिएछ हौ
वल्लोपट्टि नै टन्नै लहरे जसो मैले दिएको के अरे
तैँले ल्याएकै बोसे बोसो
हुन्छ
खोर्सानी त्यो एकदम
तेरै
बोसै थियो तैँले दिएको आँसु यो,
सेतो सेतो खालको सानो खालको
तैँले
म त हातैले खान्छु यहाँ खोलामा धोएर।
मैले दिएको त राम्रो थियो। म छ्या लु यहीँको पानीले धुनु नि, के खोलामा धुनु भएको छ्या।
होइन यसले चोखाउँछु नि नि, कहाँ यत्रो पानी ल्याउनु।
चम्चीले खानु हुन्छ।
चम्चाले खानु नि।
खेता लाएर मान्छ यस्तो। यो भात त थोरै भयो होला हौ, देखाउँदै ल्याउनु भयो। ओ भगवान्,
बस्नु बस्नु बुवा, त्यो त म ल्याइदिन्छु।
खोइ त्यो गठेले
यहीँ आउनु भन्नु नि भनेको, यहीँ यहाँ बस्नु नि,
चम्चा नै छैन क्या,
चम्ची ल्याउँछ नि।
यहाँ बस्नु भयो
फेरि यो
उहाँ बस्नु। त्यसो भए
मामा, यहाँ आउनु नि।
पन्थी भइसक्यो बिहान बिग्रेछ।
चम्चै छैन नि।
अहिले पर्खेर खानुपर्छ, पर्खेर खानु।
चम्चा आउँदैछ, आउँदैछ नि त।
यसले खाँदै गर्ने जस्तो गरेर बुवा,
बस्नु यता बस्नु त्यता बस्नु सबैतिर।
तपाईँको मामु निकाल्नु त क्या मिल्दैन।
यहाँ तलबाट यसो लहर हेरेर
दिदी हजुरलाई
म त नलिने त
ज्वाइँको खाना ए
लु ज्वाइँलाई
हुन्छ खाना
सकिँदैछु।
बिस्तारै
लु ज्वाइँ थाल्यौँ हामी।
हुन्छ दिदी, लिनुहोस्।
शीतल खानुपर्छ ल।
हुन्छ बाबा।
नुन लाग्दैन घटना मलाई।
आइज
ओ मामालाई साँच्ची मन ल्याइदिनु पर्छ।
एक
के ल्याउनु पर्छ?
नलाउनु।
बुवालाई ए बुवा
मलाई त पुग्छ नि अर्को त
सब्जी लाउनु नि।
हुन्छ
पठे बाबालाई दिनु यो त
पिकनिक खाँदै भनेको।
पिकनिक होइन हौ, खेताला आएर।
खेताला होइन पिकनिक खाएको खेतालामा।
माइली झन् उ त्यो पानी पो।
गाउँघर बस्नुको यही हो फाइदा क्या, कस्तो मजाले बोटमै पाकेको केरा चाहिँ खानु पाइन्छ।
के भेटाएँ ल्याएँ मैले खाएँ अनि अझै पनि यत्रो धेरै रहेछ अर्ग्यानिक कुराहरू। आयो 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 खाजा आयो खाजा। झरीको नि यहाँ आइज लिनु। खाजा आयो खाजा। आऊ है आइज लिनु, एउटा एउटा लाग्दै भइहाल्यो।
आज नखाने
सिकुटी बनाउनु।
नखाने भन्नु।
यो चाहिँ हामीले हिजो बिहान बेलुकामा सकेको मेलो यति सकेको छौँ।
धान काट्न आउनुभएको मान्छे फेरि सुरु भयो है यहाँनिर ड्रोन पो उडाउने अरे। अब धान काटेको पनि ड्रोनबाट खिच्ने हुनुभयो, त्यही भएर दादाले उडाउनु थाल्नुभयो ड्रोन। हामी चाहिँ यहाँनिर धान काट्दैछौँ, दादाले यहाँ माथिबाट भिडियो बनाइदिनु हुँदैछ। हामी चाहिँ धमाधम धान काट्दै हो।
हामीलाई त त्यही।
धान चाहिँ सबै काटिसक्यौँ। अब खानु मन लाग्यो साँधेको कागती, त्यही भएर यहाँनिर साँधी राख्नुभएको छ कागती। अब कागती खाने अनि घर जाने।
ल दुई दिनको धान कटाइ पछाडि चाहिँ यहाँ दुईवटा कुखुरा ढलिरहेछ हाम्रो लोकल कुखुरा दुईवटा होइन। ओहो ए यहाँनिर तिते पनि पाक्दैछ हाम्रो। अनि यता छ तितेको लागि जाँते कलेजो वाचिपा पाक्दैछ हाम्रो।